को परम अनुकम्पा। हिजो सुरेश्वर धामबाट ध्रुव गुरुजी आउनुभयो, वृन्दावन धामबाट प्रशान्त कृष्ण पराङ्कुश गुरुदेव आउनुभयो, आज बिहान गुप्तेश्वर धामबाट आउनुभयो, गजेन्द्र मोक्ष धामबाट आउनुभयो। कतिवटा धाम भयो? कतिवटा धामबाट आउनुभयो? चारवटा। आज बेलुका चारै धामबाट आउनुभयो गुरुदेवलाई ताली बजाइदिनुहोस्। बद्री भने पनि, द्वारका भने पनि, जगन्नाथ भने पनि, रामेश्वरम भने पनि उहाँ आउनुभयो। नाम्चीको चार धामबाट पूज्य गुरुदेव। कति सौभाग्य होला हाम्रो। स्वस्थानीको महिमा कस्तो रह्यो त भन्ने यसपालि केही न केही हामीले पाउँछौँ, पक्कै पाउँछौँ। मैले गुरुदेवलाई बोल्ने समय दिन्न, अहिले बोल्नु बिहानै भागिहाल्नुहुन्छ, दिन्न। भोलि गुरुदेवले एक घन्टा कथा भनेर मात्रै जानुहुन्छ यहाँबाट। त्यो उहाँको खुसीले आउनुभयो, जाने मेरो खुसीले हो। फेरि हामी गुरुदेवलाई प्रणाम गर्दछौँ, साष्टाङ्ग धन्यवाद गर्दछौँ। त्यसै आउनु भएन, व्रत बस्नेहरू आउनु त गुरुदेवको उपहार चारधामको आउनु त व्रत बस्नेहरू फटाफट आउनु लाइनबाट। गुरुदेवको उपहार व्रत बस्नेहरूलाई लाइनसँग आउनुहोस्। व्रत बस्नेहरू होइन, हजुरले दिने हजुरको चार आउनु, चारधामको प्रसाद आउनु माथि, चारधामको प्रसाद हजुरले दिने हजुरको हातबाट। व्रत बस्नेहरू फटाफट आउनुहोस्। गुरुजीको यो महानता, यो हजुरहरूलाई प्रसाद हो चारधाम। ल ताली बजाइदिनुहोस्। स्वस्थानीको महिमा कति महान छ। यो चार धामको प्रसाद गुरुदेवले हजुरहरूको लागि लिएर आउनु भएको छ। आउनु आउनु फटाफट आउनुहोस्। जो पाउनुहुन्छ त्यसमा खुसी हुनु नि फेरि। आउनु आउनु सीता आऊ। पहिले व्रत लिने सबै आउनु, पहिले व्रत ओल्डाङ्गे व्रत बस्ने सबै आउनुहोस्। उहाँको सबैले यसपालि कतिको व्रतको अभावले लिनु भएन। पहिले व्रत बस्नेहरू सबै आउनु। आऊ आऊ सबैजना आऊ। पहिले व्रत बस्नेहरू सबै आउनु। कतिको के के कारणले व्रत बसेन, गुरुदेवले दिएको प्रसाद हो, हामी आउँदा व्रत बसिहाल्छौँ। पहिले व्रत बस्ने सबै आउनु। गुरुदेवको महानता हो यो। पूजाको लगिदिनु। पुगिँदैन है, सक्यो भने सक्यो नि। ल ल गुरुदेवको महानतालाई जिनाको भाग बाँकी छ नि। अब को छ? एक अब दुईटा छ। मैले पूजालाई दिएँ, एउटा बुहारीलाई दिएँ। ल ल ल ठिक छ, त्यसलाई गर्नु। ल जिनाको खोइ भयो। माथि भाउजू खोइ। भाउजूको ल जोरदार ताली। गुरुदेवको महानतालाई हामी प्रणाम गर्दछौँ, नमन गर्दछौँ। गुरुदेव दुई शब्द हजुरले नबोली त चित्त नबुझ्ने भयो, तर कथा होइन मात्र हजुरले हामीलाई हजुरको यो महानतालाई ओल्डाङ्गी ऋणी छ।